व्यवसायहरू काम गर्न चाहँदा चाहँदै पनि व्यवसायहरूलाई राज्यका संयन्त्रहरूले काम गर्न दिइराखेको अवस्था छैन। खोलामा गिट्टी उठाउन गयो, पुलिस लाग्ने, जुन समन्वय समितिले रोक्ने, काम गर्ने वातावरण नदिने, नम्बर 1। नम्बर 2, तपाईँको काम गर्न गयो, कहीँ एउटा रुख पर्यो भनेपछि वनले मुद्दा लगाउने र आएर व्यवसायी भनेको काम गर्ने वातावरण मैत्री हुनु पर्यो। राज्यको संयन्त्रहरूसँग झगडा गर्ने व्यवसाय होइन। त्यसले गर्दाखेरि निर्बाध रूपमा काम गर्ने वातावरण भएपछि यो देशमा नेपाली निर्माण व्यवसायीहरूले नै यो यहाँको व्यवसाय यो देश निर्माण गर्नमा सक्षम छन् र आएर यहाँको यो देशको राम्रो समृद्धि बनाउन तत्पर पनि छ र बन्छ पनि लाग्छ मलाई।
तपाईँ जिल्ला अध्यक्षको रूपमा आइसकेपछि निर्माण व्यवसायहरूलाई नयाँ चिज के दिनुहुन्छ, नयाँ काम के गर्नुहुन्छ यहाँले हक हितका लागि?
अब हक हितका लागि मैले के बोली दिन सक्छु जस्तो लाग्छ भनेपछि अब यही निकासाहरूका सम्बन्धीमा प्रत्येक अफिसमा निकासा टाइममा दिनुहोस्, भुक्तानी टाइममा गरिदिनुहोस् भन्ने यी कुराहरूमा पहल गर्नेछु। र जस्तै अहिले देशको यो अहिले सङ्घीयतामा गइराखेको छ। हाम्रो सङ्घीयतामा केन्द्रबाट अहिले केन्द्रीय सरकारबाट अहिले यो प्रदेश सरकारमा प्रदेश सरकारको कानुन बन्ने बेलामा यो हाम्रो यो कानुन नै तपाईँको जुन यो कानुन छ अहिले यो लो बिडलाई दिने किसिमको मात्रै छ। त्यो नदिएर अब एभरेज बिडिङमा दिनुहोस् भन्ने हाम्रो सुझाव पनि हामीले पेस गरेका छौँ प्रदेश सरकारमा। त्यो किसिमको भयो भनेपछि साँच्चीकै व्यवसायहरूलाई राम्रो पनि हुन्छ र काम गर्ने वातावरण हुन्छ जस्तो लाग्छ।
पल पलको खबर जलजला खबर.com।
जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
दाङ निर्माण व्यवसाय सङ्घको हालको अवस्था के छ बताइदिनुहोस् न।
दाङ निर्माण व्यवसायी सङ्घको हालको अवस्था अब खासै एकदमै राम्रो भन्न पनि मिल्दैन, एकदमै बिहालै भन्न पनि मिल्दैन। निर्माण व्यवसायी सङ्घ भनेको एउटा यो जिल्लामा यो देशमा निर्माण हुने कामहरूको छाता सङ्गठन हो। त्यसले गर्दाखेरि व्यवसायीहरू खासै एकदम उत्साहजनक छैन। अब व्यवसायीहरू उत्साहजनक हुनु नै व्यवसाय सङ्घ उत्साहजनक हुनु हो। त्यसले गर्दाखेरि एकदमै नराम्रो भन्न पनि मिल्दैन, एकदमै राम्रो छ भन्न पनि मिल्दैन, एकदमै मध्यम उसमा छ।
राज्य पुनर्संरचनापछि दाङ निर्माण व्यवसाय सङ्घलाई सजिलो भयो, के सजिलो भयो, अप्ठ्यारो भयो, के अप्ठ्यारो भयो बताइदिनुहोस् न।
अब राज्य पुनर्संरचना भइसकेपछि अब सजिलो भन्दा पनि अहिले असजिलो परिस्थिति नै छ। किन कारण किन भनेपछि अब राज्यमाथि हिजो अस्ति अलि अगाडिसम्म के थियो भनेपछि यो प्रदेश सरकार थिएन, स्थानीय सरकार थिएन, एउटै सरकार थियो।
जस्तो कारण के?
एउटा कर्मचारीहरूले सुई सुई काम गर्ने एक किसिमको वातावरण थियो भनेपछि अहिलेको अवस्था के छ भनेपछि एक डेढ वर्ष यतातिर सङ्घ भनेको छ, अनि त्यस पछाडि प्रदेश भनेको छ, स्थानीय भनेको छ। अब यो काम गर्ने वातावरण त्यति राम्रो छैन। अब यो सुधार त होला, अब सुधार हुने क्रम छ। अब सुधार भएपछि अझै सुधार हुने बाँकी छ, सुधार भएपछि मात्रै राम्रो होला जस्तो लाग्छ। अहिले फिलहालको लागि त राम्रो छैन।
जस्तो दाङ जिल्लामा करिब एक दर्जन खोलाहरूमा पुल बनिरहेछन्, कोही 5 वर्षदेखि निरन्तर बन्न सुरुवात गरेको सिद्धिया छैन, कोही एक वर्षमा फाइनल भएको छ। त्यसमा राज्य जिम्मेवार छ या निर्माण व्यवसाय सङ्घ? कसैले एक वर्षमै पुलहरू बुझाइरहनु भएछ निर्माण व्यवसायीहरूले, त्यो किन भयो? र कुनै निर्माण व्यवसायीले 5 वर्षसम्म बुझाउन सक्नु भएको छैन, त्यो राज्यको कमजोरी हो कि निर्माण व्यवसाय? तपाईँ एउटा नेतृत्वकर्ताको हिसाबले बताइदिनुहोस् न।
अब म नेतृत्वकर्ताको हिसाबले र आजसम्म म मेरो व्यवसाय गर्न लागेको 18 वर्ष हो। 18 वर्षको अन्तरालको हिसाबले म हजुरलाई के भन्छु भनेपछि कतिपय कुराहरू त अब राज्यको कमजोरी छ। के मानेमा कमजोरी छ भनेपछि पुलको टेन्डर नै तपाईँले 2 वर्ष 3 वर्षको म्याद दिया हुन्छ र आएर कर्मिक किसिमको बजेट दिया हुन्छ। अब टेन्डर खोल्ने बेला तपाईँको 50 लाखको बजेट दिया हुन्छ, अर्को साल 1 करोडको दिया हुन्छ, अर्को साल तपाईँको मात्रै पुरा गर्ने भने हुन्छ, त्यहीमा पनि टाइममा भुक्तानी हुँदैन। अनि कतिपय ठाउँहरूमा ड्रइङ डिजाइनका समस्याहरू छन् र अनि कतिपय ठाउँमा भुक्तानीका समस्याहरू छन्।
निर्माण व्यवसायको भाषा बोल्नु हो, जनताले बुझ्ने भाषामा त्यो ड्राइङ भने के हो, समस्या के, त्यो कहाँनिर समस्या?
समस्या भने तपाईँको डिजाइन ड्रइङ भनेको तपाईँको के हुन्छ भनेपछि पहिले नै काम गर्ने बेला तपाईँको कन्ट्र्याक्टरलाई यस्तो किसिमको डिजाइन भनेर दिया हुन्छ। त्यो डिजाइन नै तपाईँको फेल भएर तपाईँको लामो समयसम्म गएको अवस्थाहरू पनि छ। कतिपयहरू अब सबै व्यवसायहरूको अब कमी कमजोरीले पनि भएको छ। अब सबै अब व्यवसायहरू सक्षम छन् भन्ने कुराहरू छैन। र म व्यवसायको निर्माण व्यवसायको अध्यक्षको हैसियतले र आएर मैले व्यवसाय साथीहरूलाई मैले केमा भन्ने गरेको छु भनेपछि जति काम सक्नुहुन्छ त्यति मात्र लिनुहोस्, टाइममा काम गर्नुहोस्, टाइममा काम गरेर पुरस्कृत हुनुहोस्, राज्यले दिने सुविधाहरू लिनुहोस्, तर काम आफ्नो क्यापेसिटीभन्दा बढी काम लिने अल्पत्र नपार्नुहोस् भनिकन मैले सबै व्यवसायहरूलाई व्यक्तिगत हिसाबले पनि संस्थागत हिसाबले पनि मैले सबलाई भन्ने गरेको छु।
तपाईँ निर्माण व्यवसाय सङ्घको दाङको अध्यक्ष भएर आइरहँदा आएको करिब 3 महिना हुन थाल्यो। योभन्दा पहिले तपाईँ आफै एउटा राज्य पीडित हुनुहुन्थ्यो, करोडौँको पैसा बजेट रोकेर काम सिद्ध्याइसकेको अवस्था, तर बजेट रोकिरहेको अवस्था थियो। के कारणले त्यस्तो हुन्छ? धेरै व्यवसायहरू पीडित हुनुहुन्छ। यो फुकाउनलाई त्यो गाँठो कहाँनिर अप्ठ्यारो छ? किन यस्तो समस्या? तपाईँहरू लाखौँ बैङ्कलाई ब्याज बुझाउनुहुन्छ, त्यो पीडा भोग्नुहुन्छ, तर राज्यले किन सुन्दैन? के कारणले?
अब यो के छ भनेपछि अब पैसा रोकिने उ गर्ने यो कतिपयहरूमा त्यो आफ्नै किसिमको पीडा छ होइन। अब सबै कुराहरू अब स्टुडियोमा भन्न पनि नमिल्ला, किन भनेपछि आफ्ना काम गर्ने बेलामा मेरो यो आफ्ना आफ्नै व्यावसायिक समस्याहरू हुन्छ। त्यो व्यावसायिक समस्या भनेको के हो भनेपछि जस्तै काम गर्यो राज्यले, मैले अघि नै पनि भने टाइममा भुक्तानी नदिने, अब ठेक्का लगाउने, ठेक्का लगाइसकेपछि त बाटो बनाउने बेलामा तपाईँको ढलको व्यवस्था हुनुपर्यो, विद्युत पोल सर्नु पर्यो, खानेपानीका ऊहरू सर्नु पर्यो, त्यो कारणले गर्दाखेरि पनि अल्पत्र हुने। त्यसपछि व्यवसायलाई मात्रै दोष दिने काम भइरहेको छ। अनि र कर्मचारी चेन्ज फेर मेन चाहिँ अब तपाईँको अब थाई सरकार भने पनि यो राज्य चलाउने भनेको कर्मचारी हो, कर्मचारीहरूको थायित्व भएन। के भइदियो भनेपछि योभन्दा अलि अगाडि पनि के थियो भनेपछि 6 महिना 9 महिना 1 वर्षमा सरकार ढल्ने, चेन्ज हुने, अनि कर्मचारी चेन्ज फेन भइरहने। अनि कर्मचारी चेन्ज भइरहने भइसकेपछि अब नयाँ कर्मचारी आउँछ, उसलाई त 15 दिन 1 महिना त त्यहाँको वातावरणै बुझ्नै लाग्छ। फेरि 1-2 महिना काम गरेको हुन्छ, फेरि त्यसको चेन्ज फेन हुन्छ। त्यो हुनु भएन राज्यमा। र अहिले आएर जस्तै राज्यको जुन अहिले नयाँ सरकार अहिले बनेको छ, अब यसले एउटा हामीलाई के आशा छ भनेपछि यो राज्य 5 वर्ष चलाउने म्यान्डेट पाएको छ, 5 वर्ष यसले नियन्त्रण त पाओस्। त्यस पछाडिबाट कर्मचारीहरूले पनि 2 वर्ष भित्रसम्म एउटा कार्यालयमा बस्ने भन्ने नीति छ, एउटा कर्मचारी 2 वर्षसम्म बसोस्। अनि पहुँच पुग्ने र सोर्स पुग्ने कर्मचारीहरू 12 वर्ष 14 वर्षसम्म जीवनै एउटै अफिसमा बिताएका अवस्था पनि छन्। भनेपछि अब कोही कर्मचारीहरू 6 महिना वर्ष दिनमा चेन्ज फेन गरिरहने गर्दाखेरि पनि त्यो एउटा समस्या हो। अब राज्यले भुक्तानी त अब फल्नाको पालीमा काम भएको, तपाईँको डकुमेन्ट मिलाएको छैन, डकुमेन्ट मिलाउनु पर्छ, माथि अर्थबाट माग्नुपर्छ, विभाग माग्नुपर्छ भने विभागले यता र उता फाइल बनाएर अलपत्र परेर व्यवसायीलाई अब काम गरेर मात्रै काम भुक्तानी हुन्छ भन्ने छैन। र आएर अब कतिपय हजुरले अघि नै पुलको कुरा उठाउनुभयो, कतिपयहरू 5 वर्ष 6 वर्ष पुल ननिर्मिनु कारण अब कतिपय त व्यवसायहरूका पनि कमजोरी छन्। अब उहाँहरूलाई सच्याउनुहोस्, यो आफ्नो यो जुन जे कमजोरी भए जे भए त्यो कुराहरूलाई सच्याएर जानुहोस् तपाईँहरू। अब नयाँ आउने दिनमा यी कामहरूलाई निमाजेर नयाँ काम नयाँ आउनेमा टाइममा काम निमाज्नुहोस् भन्ने कुराहरू भएको छ। र समयभन्दा अगाडि नै काम सिद्धाउने व्यवसायहरूले पनि टाइममा भुक्तानी नपाएर बैङ्कको ब्याज, मार्केटको साहु महाजनका ब्याज, आफन्तहरूसँग का लिएर बेहाल भएको स्थिति व्यवसायहरूमा छ। त्यो कुराहरू कसले सुनिदिने, कसले बुझिदिने, पीडा त छ नि त। काम गर्नुहोस् मात्रै यो ठुलो कुरो होइन नि, भुक्तानी पनि पाउनु पऱ्यो नि। काम गरेपछि त तपाईँको 15-15 दिनमा बिल पाउनु पऱ्यो व्यवसायीले। 15 दिन त यहाँका कार्यालयका हाकिमहरू काठमाडौँ बस्छन्।
त्यही त, त्यो गाँठो कहाँनिर हो? अब तपाईँ नेतृत्वमा आइसकेपछि घचघच्याएर त्यो तह लगाउने कसरी हो त्यो बताउनु मैले सोध्न खोजेको यहाँ।
अब यो म व्यवसायको हिसाबले त अब सम्बन्धित कार्यालयमा कार्यालय प्रमुखहरूलाई उहाँहरूलाई गएर कतिपय भेटेको पनि छु, कतिपयहरूलाई भनेको पनि छु। उहाँहरूलाई अब जस्तै समयमा तपाईँहरूले ठेक्का खोल्ने पनि इस्टिमेट गरिदिनुहोस् होइन, टाइममा टेन्डरहरू निकालिदिनुहोस्। अब धेरै अब उपभोक्ता मार्फत मात्रै पनि नगइदिनुहोस् होइन। र आएर एउटा यो साँच्चीकै यो देशको विकास गर्ने भनेको निर्माण व्यवसाय हो, निर्माण व्यवसायलाई प्रोत्साहन दिनुहोस् भनिकन भनिराखेको अवस्था छ। र अब समयमा कार्यालयमा बस्ने काम गर्ने वातावरण त एउटा निर्माण व्यवसायको एउटा व्यवसायिक अङ्गले चलाउने होइन, यो चलाउने भनेको त राज्य चलाउने सरकारले नै, उहाँहरूले नै हो गर्ने।
तपाईँहरू जस्ताले सुझाव दिएर एउटा संस्थागत हिसाबले केन्द्रमा गएर त्यहीँबाट विधि बनाउने न हो। समस्या कहाँनिर गाँठो फुक्ने चिज के हो त्यो कुरा सोध्न खोजेँ मैले।
अब यो गाँठो फुकाउने कुरो त अब
अब यहाँ भनिन्छ कमिसन नपाएर टाइममा ठेकदारहरूलाई भुक्तानी नदिने, निर्माण व्यवसायहरूलाई दुःख दिने गरिन्छ भनिन्छ। वास्तविकता अलगै हो कि त्यही हो? त्यो के यो चिज त तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। तपाईँहरूको निर्माण व्यवसाय सङ्घको केन्द्रीय तह छ, त्यहाँबाट अर्थमा जान्छ, प्रधानमन्त्रीका कुरो जान्छ, डेलिगेसन जान्छ, चेन्जमेन्ट त आउनु पर्यो। तपाईँहरू करोडौँको काम गर्ने, लाखौँ ब्याज तिर्ने, घरबाट तिरेर सम्भव छ त? काम पनि गर्ने, सबै काम पनि सिधाउने, टाइममा बजेट भुक्तानी नहुँदा त धेरै शास्ति भोग्नु पर्यो नि।
त्यो यो हजुरले यो जे कुरा भन्नुभएको छ सत्य कुरा भन्नुभएको छ। यो हामीले व्यवसायीहरूले काम टाइममा गरेर पनि भुक्तानी नपाएर पीडा, बैङ्कलाई ब्याज होइन, मार्केटमा ब्याज तिर्ने होइन, टाइममा किस्ता हाल्न नसकी कालो सूचीमा बैङ्कले निकाल्न, पत्रिकामा निकाल्ने अवस्था पनि छ। त्यो कुरा सत्य कुरा हो। र अर्को कुरा तपाईँले भन्नुभयो घुसको लेनदेनका कुराहरू, अन्डर टेबलका कुराहरू। अन्डर टेबलका कुराहरूमा अब पहिलाको भन्दा केही कुराहरू न्यूनीकरण भएको छ। यो निर्मूल हुँदैन। निर्मूल पार्नलाई यो एउटा व्यवसाय, निर्माण व्यवसायले मात्रै पार्न सक्ने कुरा होइन। यो कुराहरू नीतिगत कुराहरू छन्। नीतिगत कुराहरूमा हुनालाई यो राज्य चलाउने जसले सरकार चलाइरहेको छ, जसले सरकार हाँकिरहेको छ, त्यहाँबाट नै एकदमै च्यापेर लगेपछि मात्रै यो कुराहरू हल हुन सक्ने अवस्था छ। एउटा व्यवसाय, एउटा दाङको निर्माण व्यवसाय सङ्घको अध्यक्षले चाहेर यो हुने होइन हो। यो कुराहरू यो गर्नु हुँदैन, यो गलत काम हो, टाइममा भुक्तानी हुनु पर्यो, टाइममा निकासा हुनु पर्यो भनिकन हामीले त पहल त गरिराखेको अवस्था हो। हिजोको अवस्था अध्यक्ष नभए पनि हामी व्यवसायिक हिसाबले बोलेको आवाज उठाएको अवस्था हो भनेपछि अहिले अध्यक्ष भएपछि त उठाउने कुराहरू भइहाल्यो अनि उठाइएको पनि छ भनेपछि अहिले पनि तपाईँका आजभन्दा 2 वर्ष 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि लागेका ठेक्काहरूका सङ्घले हेर्ने कि प्रदेशले हेर्ने भनेर कतिपयहरू अल्पत्र थिए। अब अहिले भर्खरै अब तपाईँका ती अल्पत्र परेका ठेक्काहरू अहिले अब प्रदेशमा गइरहेका छ भन्ने बुझाएको छ। अब प्रदेशमा अझै जिम्मेवारी लगिसकेका छैनन्, कति योजना गए कति बाँकी छन् भनिसकेपछि यो कुराहरू त अब राज्य पुनर्संरचना हुने नै बाँकी छ भनिसके त व्यवसायहरूलाई मात्रै व्यवसायले काम गरेनन्, ऊ गरेनन्, काम गरेनन् भनेर भएन नि। ठेक्का खोल्दैमा र काम लगाउँदैमा सबै काम हुन्छ भन्ने छैन।
ठेक्का खोलेपछि त काम गर्ने वातावरण पनि हुनु पर्यो। तपाईँको ठेक्का खोलिसकेपछि मानौँ हजुरको लागि एउटा बाटोको कुरा गरौँ, एउटा बाटो ल 20 किलोमिटर बाटो ठेक्का खोलियो, त्यो बाटोलाई तपाईँको त्यो बाटोमा त तपाईँको क्लियर हुनु पर्यो नि। लाइन लेभल त लाइन लेभल क्लियर हुनलाई तपाईँको त्यहाँ मुआब्जाका समस्या छन्, वनका रुख फाल्नेका समस्या छन्, त्यहाँ तपाईँको विद्युतको पोल सार्ने समस्या छ, त्यहाँ तपाईँको खानेपानीको पाइप सार्ने समस्या छ, ढलको समस्या छ। हजुरले जुन यो ढलका कुराहरू, विद्युतका पोलका कुराहरू, त्यस पछाडिबाट मुआब्जाका कुराहरू, वनको उसका रुख काट्ने कुराहरूमा हजुरले जोड्नु खोज्नु भएको हो कुरा। अब यो कुराहरू के छ भनेपछि कोर्डिनेसनको पनि कमी भयो। कोर्डिनेसन भन्दा पनि कुनै पनि ठाउँको ठेक्का खोल्ने बेलामा त्यो त्यहाँ सबै क्लियर भएपछि मात्र ठेक्का खोलेपछि द्रुत गतिमा काम हुन सक्छ। र अर्को कुरा जस्तै अब खोलाबाट समस्या त छ नि, खोलाबाट ग्राभल उठाउन लाग्यो, सबैभन्दा पहिला त पुलिस त जानुहुन्छ त्यहाँ, के को इजाजत लिएर तैँले खोलामा स्क्याभेटर हालेछस्, टिप्पर हालेस्। खोलाको कच्चा माल त तपाईँको कुनै कन्ट्र्याक्टरले खाने चिज त होइन, त्यो सुन त होइन, यहाँबाट के अरे इन्डिया लगेर बेचिन्छ। अब यहीँ उसमा बाटोमा प्रयोग हुने, यहीँ घर निर्माणमा प्रयोग हुने चिज हो। अब सबैभन्दा कमी कमजोरी भनेकै यो राज्यको जुन संयन्त्र छ, राज्यको जति पनि अफिसहरू छन्, वन कार्यालय, जस्तै तपाईँको टेलिफोनको, जस्तै तपाईँको दूरसञ्चार कार्यालय, त्यस पछाडि विद्युत, खानेपानी, यी कुराहरूमा त उहाँहरूले सबै कुराहरू हल गरेर ठेक्का निकालिदिएपछि मात्रै सहज हुने हो। यो कुराहरू त एउटा व्यवसायलाई ठेक्का लगाइदिँदैमा, ठेक्का सम्झौता गराउँदैमा काम हुने त होइन नि, काम गर्ने वातावरण त सहज हुनु पर्यो नि। अब व्यवसायलाई कुन बेला मात्रै पेल्ने हो र काम गर्न नसकेपछि भन्ने हो भनेपछि सबै कुराहरू लाइन क्लियर भइसकेपछि मात्रै तपाईँको व्यवसायहरूले काम गर्न सकिरहन् भनेपछि कुरा उठाउने हो। अब काम गर्न जा भन्ने, विद्युतको पोल छरेको छैन, एउटा व्यवसायी गएर विद्युतको पोलको लागि 15 दिन महिनौ दिन धाउँदा पनि त्यहाँ पनि कर्मचारीहरू छैन, आज पालो आउँछ भोलि पालो आउँछ भनेर अड्डिरहेको अवस्था छ। कहिले आउने पालो पोल छार्ने? त्यो कुराहरू त ठेक्का लाग्नुभन्दा अगाडि नै पोल छारे आउनु पर्दैन। ठेक्का लाग्नुभन्दा अगाडि नै तपाईँको के अरे त्यो रुखहरू काटेर साइड क्लियर हुनु पर्दैन। एउटा के अरे काम गर्ने बेलामा एउटा कटिङमा तपाईँको बाटो काट्ने बेलामा तपाईँको एउटा रुख ढल्यो भनिकन व्यवसायलाई मुद्दा लगाउने, व्यवसायहरूले मुद्दा खेपिराखेको अवस्था छ। त्यो भनेको त जस्तै निर्माण व्यवसाय भनेको त राज्यले ठेक्का लगाइसकेपछि निर्बाध रूपमा काम गर्न पाएपछि नै काम गर्न सक्छ
देश निर्माण गर्ने नै निर्माण व्यवसायले हो।
हो। भनेपछि तपाईँको त्यो वातावरण त के अरे राज्यको ठेक्का लगाउने तालुक अफिस र अन्य अफिसहरूको कोर्डिनेसन हुनु पर्यो नि त। त्यो उनीहरूको जुङ्गाको लडाइँमा के अरे उसलाई के अरे व्यवसायलाई च्याप्नु भएन नि त। अहिले पनि तपाईँको माथि होलेरीको बाटोमा, होलेरी स्वर्गद्वारी जाने बाटोमा टिप्परहरू अड्डेर बसेको अवस्था छ, खिया लाएर बसेको छ।
खिया लगाइरहेको
अनि त्यो पीडाहरू कसले बुझिदिने? आज तपाईँको 4 महिना 5 महिना भइसक्यो त्यहाँको वन कार्यालयले तपाईँको उसको डोजरको टिप्परको चाबीहरू लगेर हस्तक्षेप गरेको छ। भनिसकेपछि त्यो विषयमा के अरे व्यवसाय लडेर त सक्दैन नि त। अनि त्यस पछाडिबाट एउटा काम गर्ने बेलामा एउटा रुख ढल्ला, रुख ढल्यो भन्दैमा तपाईँको के अरे वन मुद्दा लगाउने, तारिक लगाउने, व्यवसाय भनेको मुद्दा लड्ने झगडे हो कि काम गर्ने हो?
देश निर्माण गर्ने।
देश निर्माण गर्ने काम मान्छे हो। व्यवसायहरू काम गर्न चाहँदा चाहँदै पनि व्यवसायहरूलाई राज्यका संयन्त्रहरूले काम गर्न दिइराखेको अवस्था छैन। खोलामा गिट्टी उठाउन गयो, पुलिस लाग्ने, यो जुन समन्वय समितिले रोक्ने, काम गर्ने वातावरण नदिने, नम्बर 1। नम्बर 2, तपाईँको काम गर्न गयो, कहीँ एउटा रुख पर्यो भनेपछि वनले मुद्दा लगाउने र आएर व्यवसायी भनेको काम गर्ने वातावरण मैत्री हुनु पर्यो। राज्यको संयन्त्रहरूसित झगडा गर्ने व्यवसाय होइन। त्यसले गर्दाखेरि निर्बाध रूपमा काम गर्ने वातावरण भएपछि यो देशमा नेपाली निर्माण व्यवसायीहरूले नै यो यहाँको व्यवसाय यो देश निर्माण गर्नमा सक्षम छन् र आएर यहाँको यो देशको राम्रो समृद्धि बनाउन तत्पर पनि छ र बन्छ पनि लाग्छ मलाई।
तपाईँ जिल्ला अध्यक्षको रूपमा आइसकेपछि निर्माण व्यवसायहरूलाई नयाँ चिज के दिनुहुन्छ, नयाँ काम के गर्नुहुन्छ यहाँले हक हितका लागि?
अब हकहितका लागि मैले के बोली दिन सक्छु जस्तो लाग्छ भनेपछि अब यही निकासाहरूका सम्बन्धीमा प्रत्येक अफिसमा निकासा टाइममा दिनुहोस्, भुक्तानी टाइममा गरिदिनुहोस् भन्ने यी कुराहरूमा पहल गर्नेछु। र जस्तै अहिले देशको यो अहिले सङ्घीयतामा गइरहेको छ, हाम्रो सङ्घीयतामा केन्द्रबाट अहिले केन्द्रीय सरकारबाट अहिले यो प्रदेश सरकारमा प्रदेश सरकारको कानुन बन्ने बेलामा यो हाम्रो यो कानुन नै तपाईँको जुन यो कानुन छ अहिले यो लो बिडलाई दिने किसिमको मात्रै छ, त्यो नदिएर अब एभरेज बिडिङमा दिनुहोस् भन्ने हाम्रो सुझाव पनि हामीले पेस गरेका छौँ प्रदेश सरकारमा। त्यो किसिमको भयो भनेपछि साँच्चीकै व्यवसायहरूलाई राम्रो पनि हुन्छ र काम गर्ने वातावरण हुन्छ जस्तो लाग्छ। यो साँच्चीकै यो देश निर्माण नै गर्ने हो भने यो ढुङ्गा बालुवा गिट्टी यो कच्चा पदार्थ निर्माणमा लाग्ने प्रयोग हुने कच्चा पदार्थ यी कुराहरूमा सहजता हुनुपर्छ। सहजता हुनुपर्छ। सहजता नहुन्जेसम्म यो देशमा काम हुन सक्दैन। यो जुन जति पनि यो खोला नालाका गिट्टी बालुवा छ नि, यसमा तपाईँको के भएको छ भनेपछि यो राज्यको संयन्त्रबाट बन्देज गराएर काटलिङ भइरहेको छ। यो काटलिङ हुनेलाई रोक्नुपर्छ।
कसरी रोक्ने त, के छ उपाय?
यो रोक्ने उपाय भनेको अहिले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार ती होइन,
यिनी आपसमै पावर सेरे उसका लागि आफै तनावमा छन्, तिनले रोक्छन् त?
त्यो रोक्नलाई यस्तो छ, हिजोको अवस्थामा तपाईँको यो देशमा तपाईँको मैले देखेको के हो भनेपछि राष्ट्रिय वन हुने बेला सखाप थियो, सबै सकिया थियो। भनिसकेपछि अहिले आएर यो ढुङ्गा बालुवा गिट्टी पनि स्थानीय तहलाई नै दिएपछि मात्रै यो कुराहरू सहज हुन्छ। किन भनेपछि स्थानीय वडामा तपाईँको खोला बगिरहेको हुन्छ, त्यो खोलाको संरक्षण गर्ने भनेको त्यहाँको जनता नै एकदम सक्षम छन्।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त अब यहाँका व्यवसायहरूलाई काम जति सक्नुहुन्छ त्यति लिनुहोस्, थोरै काम लिनुहोस्, टाइममा सिद्धाउनुहोस् र सम्मानित हुनुहोस् भन्न चाहन्छु। यो खोलाको गिट्टी बालुवा साँच्चीकै भन्ने हो भने यो राज्यका संयन्त्रकै कर्मचारी होस्, चाहे अहिले समन्वय समिति भनेर खडा भएको ऊ होस्, यिनीहरूबाट नै अवरोध भइरहेको छ। समन्वय समिति भनेको समन्वय गर्ने ठाउँमा अब यहाँ के भएको छ भने समन्वय नगरेर बाधा, एकदम बाधा थुन्सेक समिति भएको छ। अब त्यो जबसम्म सहज हुँदैन।
प्रश्न पारिदिनुहोस् न, थुन्चेक समिति के हो त्यो?
थुन्सेक समिति भनेर कसरी थुन्सेक समिति भयो भनेपछि समन्वय गर्ने त समन्वय समिति भनेको समन्वय गर्ने कहाँ काम भइरहेका छन्, त्यो कुन ठाउँमा विकास भएको छ, विकास हुन लाग्छ, त्यो ठाउँको लागि गिट्टी बालुवा कहाँबाट उपलब्ध गराइदिने, के गर्ने, सहजता नभएर अब तपाईँको उसले गैँती बेल्चाले उठाउनुपर्छ, मेसिन प्रयोग हुनुहुन्न भन्ने। अहिलेको युगमा पनि तपाईँको के अरे गैँती बेल्चाले प्रयोग गर्नुपर्छ, काम गर्नुपर्छ भनेर पनि कहिले काम हुन्छ।
राज्यले ठेक्का खोल्ने बेलामा तपाईँको के अरे हेभी इक्विपमेन्ट, हेभी मेसिन औजारको इस्टिमेट गर्ने, अब काम गर्ने बेला म्यानुअल गर, लेबरबाट गर भनेर पनि कहिले विकास हुन्छ? त्यसले गर्दाखेरि अब यो समन्वय समितिले त्यो कुरा त बुझ्नु पऱ्यो नि, आफ्नो क्राइटेरिया के, आफ्नो के हो भन्ने कुराहरू बुझेर उहाँहरूले त्यसमा बुझ्नुहोस् भन्ने मेरो आग्रह उहाँहरूलाई। र अर्को कुरा, पुलिसहरू जानुहुन्छ खोलामा रोक्न, पुलिसहरू गएर रोक्ने कुरा त अब यहाँ कतिपय त अब जस्तै यहाँ कुरो ठाउँ ठाउँमा आयो, जिल्लाको एसपीलाई थाहा हुँदैन, तर घुममाहरू गएर रोक्नु भएको हुन्छ। अनि खोला रोक्ने वञ्चित गर्नलाई त तपाईँको उसलाई दिनु पर्यो, यो के अरे स्थानीय निकायका जस्तै वडाहरूलाई जिम्मा दिनु पर्यो। वडाहरूले त उहाँहरूले त आफ्नो त्यहाँको जनतासँग साथ छ, जनता वडामा जितेर आएको भनेपछि त वडासँग सबैसँग रिलेटेड हुन्छ। त्यहाँको भोलि वाद विवाद यहाँ केही त्यहाँको विकासको लागि उठाउनलाई बाधा अडचन उहाँहरूले पुगाउन सक्नुहुन्छ। तर यो जिल्लाबाट जिल्ला विकास समन्वय समितिको अध्यक्षले, त्यहाँको के अरे एलडिओले, यहाँको सिडिओले, यहाँको पुलिसको एसपीले गएर त्यो खोलाको त्यो बाधा अडचन खोलाउन सक्नुहुन्न। त्यहाँको खोलाउने सक्ने जड भनेकै सम्बन्धित ठाउँका वडाका स्थानीयवासीहरूले हो। त्यसले गर्दाखेरि त्यो जिम्मा पनि उहाँहरूलाई दियो भने सहजता हुन्छ। रह्यो कुरा व्यवसायीहरूले करको कुरा, कर त तिर्छ नि त, कर तिर्न त तयार छ नि त व्यवसायहरू त। तर कर ल्याउने बहानामा उहाँहरूले के भन्नुभयो अस्तिको मिटिङमा पनि, हेभी इक्विपमेन्ट चलाउन दिइन्न, साना मझौला खालका जेसिबी मात्रै प्रयोग गर्न दिइन्छ भन्नुभयो। राज्यले देशमा भित्राउने बेलामा स्क्याभेटर ठुला ठुला इक्विपमेन्ट भित्राउन दिने, त्यस पछाडिबाट यो नदी दोहन हुन्छ भनेर तपाईँको के अरे स्क्याभेटर टिप्परहरू प्रयोग गर्न नदिने। इस्टिमेट गर्ने बेलामा, ठेक्का खोल्ने बेलामा तपाईँको के अरे टिप्पर र स्क्याभेटरको उ गरेर के अरे इस्टिमेट गरेर ठेक्का खोल्ने। अनि अब हामीले ठेक्कै हाल्ने बेला हाम्रा यति टिप्पर छन्, हाम्रा यति डोजर छन् भन्ने हामीले हामीलाई ठेक्का लगा के अरे देखाएर हामी एग्रिमेन्ट गर्ने। अहिले काम गर्न जाने बेलामा के अरे तपाईँको पुलिसले रोक्ने, समन्वय समितिले रोक्ने, गाउँलेले रोक्ने, अनि पत्रकार जानेर फोटो खिच्ने, होइन के अधिकारले नगरेका छस्, यो काम गरेका छस् भन्ने, कहाँबाट के इजाजत ल्याइस् भन्ने। यो साँच्चीकै यो देशको निर्माण गर्ने जिम्मा पाएका व्यवसायीहरूले पनि इजाजत त लियो नि, सम्बन्धित कार्यालयसँग सम्झौता गर्यो, सम्झौता पत्र छ, त्यही आधार टेकेर काम गर्ने हो नि त। अनि कच्चा माल नै उठाउन नदिइसकेपछि कहाँबाट विकास हुन सक्छ? सम्भवै छैन। त्यो सहज गराउनलाई त तपाईँको कच्चा मालहरू त निर्बाध रूपमा उठाउन दिनु पर्यो नि। राज्यले रोयल्टी लिने सन्दर्भमा रोयल्टी लिनु पर्यो, त्यो पनि कतिपय ठाउँहरूमा रोयल्टी इस्टिमेटमा जोडिया छ भने रोयल्टी लिने हो, कतिपय ठाउँमा लिन मिल्दैन। अनि त्यस पछाडिबाट आएर अर्को एउटा वनको समस्या, वनको बाटो खन्दै गयो, यो एउटा रुख लड्यो, व्यवसायलाई मुद्दा लगाइदिने अनि तारिक लगाउने, त्यसै त व्यवसायले काम गर्न सक्दैन नि। काम गर्ने वातावरण मैत्री हुनु पर्यो। र अर्को कुरा जस्तै यो खोलाको यो जुन गिट्टी बालुवाको कुरो छ, गिट्टी बालुवाको सहज गराउनलाई टोटल जिम्मा तपाईँको वडा स्तरमा र गाउँको तल्लो निकायलाई दियो भनेपछि सहज हुन्छ। रह्यो कुरा एआई गर्ने, ती कुराहरूमा समन्वय समितिले समन्वय गरेर प्रत्येक ठाउँ सर्वे गरेर त्यो कुराहरू खुलाइदिनुपर्छ मात्रै सम्भव छ। नत्र भनेपछि यो देशमा जति जे गरे पनि विकास बजेट खर्च हुँदैन। अहिले माघसम्म जम्मा जम्मी तपाईँको 22% पुँजीगत खर्च भएको छ भनिसकेपछि 100% त कहिल्यै पनि हुन सक्दैन। अनि यो साँच्चीकै यो विकास गर्ने हो भने यो विकास गर्नलाई यो कच्चा मालको अभाव छ। अनि पहुँच हुनेले अब यहाँ तपाईँको यो उसमा तपाईँको यत्रा ठुला ठुला फ्याक्ट्रीहरू खोलिराखेको छ, यो डाँडै एउटा जिल्लाको डाँडै काटेर लिएर व्यवसाय गरेको छ, उसलाई केही कर छैन। एउटा तपाईँको बाटो बनाउने बेलामा 100 टिप्पर कैदी गेराबल निस्किएको, कैदी न तपाईँको खन्ने बेलामा ढुङ्गा निस्किएको भनेपछि यो ढुङ्गाको पनि कर तिर्नुपर्छ।
भन्ने कुराहरू पनि यो कुरा कहाँसम्म जायज छ, यो समन्वय समितिले बुझ्नुपर्ने कुरा हो। यो कुरा उहाँहरू सच्चिनु जरुरत छ, सच्चिदिनु हुन आग्रह गर्न चाहन्छु उहाँहरू।
ल, समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् सर, धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।